Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले घरमा पाहुनाहरू आउँदा एकदमै छिटो 5 मिनटमा बनाउन सकिने चाउचाउ र अन्डा फ्राईको रेसिपी लिएर आएको छु। यसलाई बनाउनु चाहिँ एकदमै सजिलो छ, मात्र 5 मिनटमा बन्छ, साथै खाँदा पनि एकदमै मिठो हुन्छ। एकदम सजिलो छ, सिम्पल, धेरै सामान पनि चाहिँदैन यसलाई बनाउनको लागि र खाँदा एकदमै मिठो पनि हुन्छ। यसलाई बनाउनको लागि त सुरुमा मैले वाइवाई चाउचाउलाई लिएँ। हामीसँग जुन चाउचाउ छ त्यही चाउचाउलाई लिँदा हुन्छ। मसँग वाइवाई थियो, मैले 9-10 वटा वाइवाई चाउचाउ लिएँ। वाइवाई चाउचाउ पछि मैले 9-10 वटा अन्डालाई लिएँ। एकदमै छिटो बन्छ, सामान पनि धेरै नचाहिने भएर कोही पाहुना आउँदा यदि घरमा अरू केही खाजा छैन भने यही बनाइदिनु होला, एकदमै छिटो हुन्छ र एकदमै मिठो हुन्छ। यो तरिकाबाट बनायो भने चाहिँ सिम्पल अनि मिठो हुन्छ। यसको लागि त सुरुमा मैले चाउचाउलाई फुटाएँ। मैले 10 वटा जति चाउचाउ लिएँ। चाउचाउ सबैलाई फुटाएर सुपहरू पनि निकालेँ मैले चाउचाउबाट। अब यसलाई हामीले सुरुमा बोइल गर्नुपर्छ। सबै चाउचाउबाट मैले सुप निकालेर तयार बनाइसकेँ। अब चाउचाउबाट सुप पनि निकालिसकेपछि मैले सुपलाई पनि अब मैले सबै सुपलाई एउटा बाउलमा खनाउँछु। सबै सुपको प्याकेटबाट सुपलाई फुटाएर। अब मैले चाउचाउको मसलाहरू सबैलाई एउटा बोर्कोमा खनाइसकेँ। अब मैले अन्डालाई पनि फुटाउँछु। मसँग भएको सबै अन्डालाई फुटाएर तयार बनाउँछु यो फ्राई गर्नको लागि। मैले सबै अन्डा यसै गरी फुटाएर पनि सकिसकेको छु। अब यसमा 1 चम्चा नुन, स्वादअनुसार 1 चम्चा नुन राखेर मजाले मिक्स गर्नुपर्छ। अन्डा मजाले फिटेर मैले अन्डालाई पनि तयार बनाइसकेको छु। अब हामीले चाउचाउ फ्राई अब चाउचाउमा राख्नको लागि प्याजलाई काटेर पनि तयार बनाउनुपर्छ। मैले चाउचाउ फ्राई गर्नको लागि प्याज पनि काटेर तयार बनाएँ। यदि तपाईँहरू खुर्सानी खानुहुन्छ भने हरियो खुर्सानी मनपर्छ भने हरियो खुर्सानी पनि राख्नुहोला। मैले हरियो खुर्सानी बारीमा फलेको थिएँ, त्यसलाई पनि टिपेर राखेँ। आफूलाई चाहिने जति खुर्सानी टिपेपछि अब मैले चाउचाउ बोइल गर्न लाग्दैछु। अब एउटा भाँडामा पानी तताएर पानी उम्लेपछि मैले चाउचाउलाई राखिदिएँ। सबै चाउचाउलाई राखिदिएर मजाले फ्राई गरेँ, उमालेँ मैले। 3-4 मिनटमै उम्लेको पानीमा 3-4 मिनटमै चाउचाउ तयार भइसक्छ। उम्लेर चाउचाउलाई चाहिँ हामीले टुक्रा टुक्रा बनाउनु हुन्न। यो चाहिँ म चाउमिन टाइपको बनाउन लाग्दैछु, त्यसैले मैले चाउचाउलाई चाहिँ टुक्रा टुक्रा नबनाइकन सिँगै सिँगै राखिदिएँ। चाउचाउ चाहिँ फुटाउनु हुँदैन। यसरी बनाएको एकदमै मिठो हुन्छ। 3-4 मिनटमै चाउचाउ तयार भइसकेको छ बोइल भएर। अब यतिको भइसकेपछि यसको हामीले सबै पानी फालिदिनुपर्छ। अब यसलाई चिसो पानीले मजाले पखाल्नुपर्छ। यसलाई हामीले तातो पानीले पखाल्यो भने चाहिँ टुक्रा टुक्रा हुन्छ। हामीले चिसो पानी राम्रोसँग पखाल्नुपर्छ यसलाई। यसरी एउटा छान्नीमा राखेर चिसो पानीले पखालेपछि एकछिन अब हामीले यसको पानी सोच्नको लागि यतिकै छोडिदिनुपर्छ पानीले सफा गरिसकेपछि। अब यता चाउचाउको पानी सकि जान्छ, अनि यता चाहिँ हामीले अन्डालाई फ्राई गर्नुपर्छ। एकछिन चाउचाउको पानी गइरहन्छ, सोसिरहन्छ, पानी सुक्दै गर्छ। यता अन्डा फ्राई गर्छु म। 4-5 चम्चा जति तेल राखेर म सबै अन्डालाई राखेर फ्राई गरिदिन्छु। यसलाई भुजुरी बनाए, अन्डा भुजुरी बनाउँदा नि हुन्छ। यसरी अन्डा भुजुरी बनाएर हामीले लास्टमा राख्न मिल्छ। यसलाई फ्राई भइसकेपछि मैले सबै अन्डालाई भुजुरी बनाइदिएँ यसरी। यो खाजा भनेको चाहिँ एकदमै छिट्टो बन्ने खाजा हो, एकदमै सजिलो अनि खान पनि सबैलाई मनपर्छ यसरी बनाएको। यतिको भइसकेपछि चाहिँ मेरो अन्डा पनि फ्राई भएर भुजुरी फ्राई भइसकेको छ, तयार भइसकेको छ। यसलाई सबै निकालेँ मैले एउटा प्लेटमा। अब निकालेपछि यसै प्यानमा फेरि मैले 2-3 चम्चा जति तेल राखिदिएँ। फ्राई गर्नको लागि तेल चाहिँ अलिकति धेरै राख्दा पनि हुन्छ, तर मैले नन स्टिक प्यान भएर अलिक थोरै नै राखिदिएँ, यसमा नटाँस्ने भएको कारण। अब यसमा अघि मैले प्याज काटेर तयार बनाएको 4-5 वटा प्याजलाई मैले यसमा राखिदिएँ। अब यसलाई मजाले फ्राई गर्नुपर्छ 2 मिनटसम्म, एउटा प्याज रातो हुनेसम्म।
मैले चाहिँ यसमा अरू केही राखेको छैन, भेजेसहरू केही पनि राखेको छैन। यदि तपाईहरुलाई मनपर्छ भने यसमा गाजर, बन्दा अनि क्याप्सिकमहरूलाई मसिनो गरी काटेर चाउमिन जस्तै तरिकाले बनाउन पनि सक्नुहुन्छ, त्यसलाई पनि राख्न सक्नुहुन्छ। मलाई प्लेन मनपर्ने भएको कारण मैले चाहिँ प्याजलाई मात्रै राखेँ। अब प्याज यतिको रातो भएपछि अब यसमा हामीले चाउमिनलाई अघि हामीले तयार बनाएको चाउचाउको चाउमिनलाई राख्नुपर्छ। अब यसलाई राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। सबै चाउचाउ राखिसकेँ मैले। अब यसमा मैले बेसारलाई राखिदिएँ मैले आधी चम्चा। आधी चम्चा बेसार राखेर मैले राम्रोसँग मिक्स गरिदिएँ। यसलाई चाहिँ बिस्तारै मिक्स गर्नुपर्छ, डाडुले मजाले चलाउनु हुन्न, त्यस्तो गर्यो भने चाहिँ यो बिग्रिन सक्छ, टुक्रा हुन सक्छ। र अघि हामीले चाउचाउको मसला तयार बनाएको एउटा अघि हामीले तयार बनाएर राखेको मसला पनि राखिदिएँ मैले। सबै मसला राखेपछि अझ राम्रोसँग सबै ठाउँमा मिक्स हुने गरी फेरि मिक्स गर्नुपर्छ, चलाउनुपर्छ। यसलाई चाहिँ हामीले यसरी बिस्तारै चलाउनुपर्छ, मजाले मसिनो हुने गरी चाहिँ चलाउनुहुन्न। यसलाई फ्राई गर्न एकदम सजिलो छ, 2 मिनटमै फ्राई हुन्छ। मैले यसरी चलाएर तयार बनाइसकेपछि यसमा नुन राख्नु पर्दैन, नुन चाहिँ यसमै ठिक्क हुन्छ, मसलाको नुनले पनि ठिक्क हुन्छ। अब यतिको भइसकेपछि मैले निकालेँ, त यो पाकिसकेको छ। त चाउचाउ फ्राई भइसकेपछि अघि मैले तयार बनाएको अन्डालाई पनि राखिदिएँ। मैले चाहिँ यो भाँडामा अलि मलाई यो मिक्स गर्नलाई अप्ठ्यारो भयो, सानो भएर मैले ठुलो भाँडामा सारेँ। तपाईँहरू पनि पहिले सानो भाँडा छ भने यसरी ठुलो भाँडामा राख्नुहोला, ठुलो भाँडामै बनाउनु होला। यसरी ठुलो भाँडामा अन्डा मिक्स गऱ्यो भने राम्रोसँग सबै ठाउँमा मिक्स हुन्छ र मसलाहरू पनि काहीँ मिसिएको छैन भने सबै ठाउँमा मिक्स हुन्छ। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ सबै मिक्स गरिसकेँ र हरियो खुर्सानी पनि साइडमा राखिसकेँ। अब हामीलाई यो खानको लागि तयार भइसकेको छ। यो सिम्पल तरिकाबाट बनेको अन्डा चाउमिन, चाउमिन तरिकाको चाउचाउको चाउमिन चाहिँ तयार भइसकेको छ। चाउचाउ फ्राई भन्दा पनि हुन्छ यसलाई, यसलाई चाउमिनै भन्दा पनि हुन्छ, चाउचाउको चाउमिन भन्दा पनि हुन्छ। यसलाई अब म एउटा प्लेटमा राखेर खान्छु। मलाई चाहिँ हरियो खुर्सानी भन्दा पनि मैले घरमै बनाएको अकबरे खुर्सानीको पेस्ट छ, म त्यही पेस्ट राखेर खान्छु। अब एउटा प्लेटमा राखेर मैले यसको माथि चाहिँ मैले घरमै बनाएको एकदम सजिलो तरिकाबाट बनाएको छु। मैले त्यसको रेसिपी पनि राखिसकेको छु, डल्ले खुर्सानीको पेस्टको पनि त्यही पेस्ट राखेर खान्छु म चाहिँ चाउचाउसँग, एकदमै मिठो हुन्छ चाउचाउमा राखेर खाँदा चाहिँ। यदि हामीलाई चाउचाउहरू मन पर्दैन भने, खानाहरू मन पर्दैन भने पनि पिरो मनपर्छ भने त्यो पेस्ट राखेर खायो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले हिजो बनाएको थिएँ, हिजो बनाएको अहिले सकिसकेको छ, यति भएको छ, सबलाई मनपर्ने भएको कारण मैले चाहिँ अलि धेरै, यति धेरै चाहिँ खाँदिनँ म, आधी चम्चा मात्र लिएँ। यति भयो भने एकदमै पिरो हुन्छ, यति भए ठिक्क हुन्छ यति चाउचाउको लागि। अब चाहिँ चाउचाउ खान मजा आउँछ पिरो यो अकबरे राखेपछि। म चाहिँ हरियो खुर्सानी भन्दा पनि यो अकबरेको यो पेस्ट राखेर खान्छु, एकदमै मिठो हुन्छ। हरियो खुर्सानी मनपर्ने हरियो खुर्सानी खानु होला, यदि अकबरे मनपर्छ भने चाहिँ यसरी पेस्ट बनाएर खानु होला, एकदमै मिठो हुन्छ। र तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला। Thanks for watching.